ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बामा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिल्यै पनि नलागोस् कसैको जीवनमा पनि। र हातमा यस्ता नौवटा रेखा हुने व्यक्तिहरू जीवनमा कहिल्यै दुखी हुँदैन, कहिल्यै दुःखले छुँदैन, सङ्कटले छुँदैन। जीवनमा सुख, शान्ति, समृद्धि, सफलता, पद प्रतिष्ठा जीवनमा अवश्य नै प्राप्ति गर्दछ। जसको भाग्य चम्किन्छ रातारात, धनको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, उसलाई राज सम्मान समृद्धि प्राप्ति हुने गर्दछ। म यस्ता नौवटा रेखा हातमा हुने व्यक्तिहरू जीवनको सबैभन्दा धनी र सुखी हुने गर्दछ र अत्यन्त धनज्ञ हुने गर्दछ। संसारको कुनै पनि कुनामा बसेर गरिब परिवारमा किन नजन्मियोस्, ऊ जीवनमा यदि यस्ता 9 रेखाहरू हातमा छन् भने म तपाईँलाई बताउँछु, जीवन रेखा, भाग्य रेखा, मस्तक रेखा, हृदय रेखा। अगर यी रेखाहरू मध्येमा 9वटा रेखा, म तपाईँलाई मेन मेन रेखाहरू 1, 2, 3, 4 यी रेखाहरू भइहाले र म तपाईँलाई 9वटा रेखाको बारेमा आज जानकारी दिन्छु। यदि तपाईँले आफ्नो हात हेर्नुहोला, हात हेरेर यदि यी 9 रेखा छन् भने ऊ गरिब परिवारमा जन्मेर पनि उसलाई एक समय यस्तो आउँछ, उसलाई साक्षात् लक्ष्मी पनि तपाईँको घरमा आउन बाध्य हुन्छन्। र म यो भिडियो लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समुद्र शास्त्र अनुसार शारीरिकको अङ्ग, बनावट, रूप रेखा हेरेर कुनै पनि व्यक्तिको भाग्य, गुण, जीवनसँग सम्बन्धित व्यापार, कर्म, भाग्य सबै भविष्यवाणी गर्न सकिन्छ। शरीरका अङ्गबारे आज म तपाईँलाई बताउने छु। समुद्र शास्त्रमा हत्केलामा रहेका रेखाको महत्त्वबारे चर्चा गरिएको छ र यो शास्त्र अनुसार हाम्रो जीवनमा आर्थिक अथवा तपाईँको लागि के हुने भन्ने विषयमा हेरेर थाहा पाउन सकिन्छ। कतिलाई भ्रम हुन सक्छ, तर यो सत्य हो। हत्केलामा हुने रेखा हेरेर भाग्य, निधार हेरेर भाग्य, पैतलाका रेखा हेरेर भाग्य, शरीरको बनावटबाट हेरेर भाग्य, तपाईँको फेस रिडिङ गरेर भाग्य बताउन सकिने कई शास्त्रहरू रहेका छन्। र जीवनमा व्यक्ति कब धनङ्गे बन्छ, हातका हत्केलाहरू हेरेर म आज तपाईँलाई हातको हत्केलाबाट हेरेर पनि तपाईँको जन्म कुण्डली नभइकन, तपाईँको जन्ममिति नभइकन, तपाईँको जन्मपत्रिका नभइकन पनि यस्ता व्यक्ति धनङ्गे बन्छन्। गरिब परिवारमा जन्मेर पनि यी राजाको जीवन प्राप्ति गर्छन्। समुद्र शास्त्र अनुसार हातमा यी 9 रेखा हुने व्यक्ति जीवनको, संसारको धनिज्ञ व्यक्ति हो। आउनुहोस्, यस्ता कुन चाहिँ कुन चाहिँ रेखाहरू हुन्, म यसका बारेमा यहाँहरूलाई जानकारी दिनेछु। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई सक्दो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यदि पहिलो नम्बरमा हातमा तपाईँको कुनै पनि रेखाहरू सिधा या गोलो छ एवं शुक्र पर्वतमा कोठी बनेको छ भने तपाईँको लागि अत्याधिक धनङ्गे हुन्छ। यदि हातमा औँलाहरू सिधा छन्, म तपाईँलाई भन्छु, यो हातका औँलाहरू छन्, यी हातका औँला टेढो कति कति व्यक्तिहरूका कता यता मोडिएका, यता मोडिएका, यता मोडिएका हुन्छन्। यदि कुनै पनि व्यक्तिको हातका औँलाहरू सिधा छन्, सर्लक्क छन्, लामा छन् है, सिधा छन् भने यसरी गर्दाखेरि सिधा हुन्छन्, टेढो हुँदैनन्। अब मानौ यस्तो सिधा छ भने त्यो व्यक्ति र शुक्र पर्वत भनेको यहाँ गएर सबैले हेर्नुहोला, यो शुक्र पर्वत हो। यहाँ गएर यदि कोठी बनेको छ भने यो व्यक्ति जीवनमा गरिब परिवारमा जन्मेर पनि एकपटक करोडपति धनञ्जय अवश्य बन्छ। उसको जीवनमा कुनै पनि बाधाहरू अवरोध आउँदैन। जुन व्यक्तिको हातका औँलाहरू सिधा, अब हेर्नुहोस् है, अब मेरो पनि कति सिधा हुँदैनन्, कति ग्याप रहन्छ। यदि ग्याप नछोडिकन तपाईँको औँलाहरू सिधा छन् भनेदेखि यो व्यक्ति र जुन शुक्र पर्वत यसलाई भन्छ, यो शुक्रको पर्वत हो, यहाँ यदि कोठी बनेको छ, तिल छ भने यो व्यक्ति जीवनमा गरिब परिवारमा जन्मेर पनि ऊ धनञ्जय धनी बन्छ। उसको जीवनमा पैसाको कमी चाहिँ रहँदैन। र दोस्रो नम्बरमा भाग्य रेखा, यदि हत्केलामा भाग्य रेखा मोटो पातलो हुँदै गएको छ, र जीवन रेखा गोलो छ, शनि पर्वत अग्लो छ या अग्लो हुने व्यक्तिलाई व्यवसाय गरेर धन सम्पत्ति प्राप्त गरेर ऊ करोडपति बन्न सक्छ। अब म तपाईलाई जानकारी दिन्छु, धेरै व्यक्तिलाई जिज्ञासा हुन सक्छ, यदि भाग्य रेखा कसलाई भनिन्छ? यो रेखालाई। भाग्य रेखा सिधा गएर तपाईको शनि पर्वतमा छुन्छ है। दुवै हातको मैले अब तपाईलाई यहाँ लेखेर देखाउन सक्दिनँ। यो एउटा हात हो, हातको रेखा यहाँबाट भाग्य रेखा तपाईको मणिबन्धबाट सुरु भएर भाग्य रेखा हेर्नुहोस् है, यहाँबाट तपाईको मणिबन्धबाट भाग्य रेखा सिधा सुरु भएर तपाईको लागि या मोटो रूपमा या पातलो रूपमा सिधा गएर शनि पर्वतमा टच गर्छ र यो शनि पर्वत यो बीच उम्लो हेर, यो माझी उम्लो तपाईको लागि यहाँ गएर यदि शनि पर्वत उच्च उठेको छ भने त्यो व्यक्ति कर्मशीली, कर्मयोगी, सत्यको बाटो, अत्यन्त ठुलो बिजनेसम्यान बन्छ। उसले व्यापार र व्यवसाय गरेर करोडौँ अरबौँ रुपियाँ जीवनमा प्राप्ति गर्छ र जीवन रेखा गोलो यहाँ गएर गोलो बन्छ। या तपाईको जीवन रेखा गोलो हुँदै गएको छ यस्तो अवस्थामा, या मोटो छ या पातलो छ, कुनै रेखाहरूले काटेको छैन भाग्य रेखालाई। र यदि शनि पर्वत अग्लो भयो भने यो शनि पर्वत कति व्यक्तिको निच हुन्छ, यस्तो अवस्थामा शनि खराब हुन्छ। तपाईले हातका यी रेखाहरू हेरेर पनि प्रत्यक्ष रूपमा थाहा पाउन सक्नुहुन्छ। सूर्य पर्वत, गुरु पर्वत, बुध पर्वत, सूर्य पर्वत, शनि पर्वत, गुरु पर्वत, शुक्र पर्वत, चन्द्र पर्वत, मङ्गल, यसरी गरेर हेर्ने गरिन्छ। र राशिहरू हेर्दाखेरि यिनी हातका औँलाबाट हेरिन्छ। राशिमा पनि कुन उच्च कुन निच छन् भन्ने कुराहरू पनि हामी यहीँबाट पत्ता लगाउन सकिन्छ, मान्छेको जन्ममिति नभइकन। जुन व्यक्तिको कुण्डलीमा शनि पर्वत उठेर भाग्यरेखाले शनि पर्वतलाई टच गर्छ भने त्यो व्यक्ति व्यापार र व्यवसायबाट, कृषि क्षेत्रबाट, लयर वकिलबाट, कानुनी विषयबाट पनि उसले धन सम्पत्ति आर्जन गर्न सक्छ र व्यापार व्यवसायमा सबैभन्दा बेस्ट हुन्छ। र अर्को तेस्रो नम्बरमा यदि हत्केलामा बाक्लो छ जीवन रेखा, अब जीवन रेखाको कुरा आउँछ, जीवन रेखाबाट आयु पनि हेर्ने गरिन्छ। जीवन रेखा यसलाई भनिन्छ, यो टुटेको हुनु हुँदैन, बिचमा काटिएको हुनु हुँदैन। काटिएको अवस्थामा उसको जुन जुन भावमा काटिएको हुन्छ त्यो व्यक्तिलाई जीवनमा धेरै कष्टहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, मृत्युतुल्य कष्टहरू, एक्सिडेन्टहरू, रोग बिमारहरू हुने गर्छन्। तर यदि कुनै व्यक्तिको भाग्य जीवन रेखा यदि सिधा, यसलाई जीवन रेखा हेर्नुहोस् है, जीवन रेखा सिधा यदि मणिबन्धलाई छोएको छ भने ऊ व्यक्ति 96-100 वर्ष दीर्घायु हुने गर्छ। जुन व्यक्तिको जीवन रेखा बिचमा टुटेको छ, काटिएको छ भने उसलाई अनेक प्रकारका समस्याहरू आउँछन्। र यदि जीवन रेखा बाक्लो छ, मोटो छ, रङ एकदम सफा छ र साथै मङ्गल रेखा पनि तपाईको गएको छ र या ब्रह्माको सङ्केत यसले गर्छ। जुन व्यक्ति चाहिँ जग्गा, जमिन, होटेल, व्यवसाय, अनेक प्रकारका ट्राभल एजेन्सीहरू, आर्मी, पुलिस र तपाईको लागि सरकारी पक्षबाट अनेक पोलिटिक्स क्षेत्रबाट उसले करोडपति, यसले चाहिँ ब्रह्माको सङ्केत गर्छ, जसले ऊ व्यक्ति करोडौँ अरबपति बन्न जान्छ र जीवनमा पैतृक सम्पत्ति समेत प्राप्त गर्ने गर्दछ। यसमा कुनै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउँदैनन्। र अब मैले अर्को तपाईलाई भाग्य रेखामा यदि जीवनमा हत्केलामा हाम्रो भाग्य रेखालाई कुरा गरौँ, जुन व्यक्तिको भाग्य रेखा हत्केलामा हामीले हेर्दाखेरि, हत्केलामा भाग्य रेखालाई हेर्दाखेरि जीवनका रेखाबाट टाढा छ, जस्तै यो जीवन रेखा भयो, यो जीवन रेखाबाट भाग्य रेखा टाढा छ, मानौ यो तपाईको जीवन रेखा भयो, भाग्य रेखा यहाँबाट टाढा छ, सूर्य पर्वतमा गएको छ, बुध पर्वतमा गएको छ, गुरु पर्वतमा गएको छ, तपाईको योसँग टच भएको छैन भने यस्तो व्यक्तिले पनि विशेष गरेर जीवन रेखा टाढा छ र चन्द्र पर्वतदेखि निस्किएको छ भने, अब यदि कुनै व्यक्तिको भाग्यरेखा तपाईको यो शुक्र पर्वतको आडाबाट ननिस्किकन तपाईको चन्द्र पर्वतबाट, यहाँबाट चन्द्र पर्वतबाट निस्केको छ भनेदेखि त्यस्तो अवस्थामा भाग्यरेखा तपाईको लागि चन्द्र पर्वतसम्म पुगेको छ भने है, जीवन रेखा अलिकति टाढा छ र चन्द्र पर्वतमा पुगेको छ या चन्द्र पर्वतबाट निस्केको छ भनेदेखि चन्द्र पर्वतबाट निस्केको भाग्य रेखाले तपाईको लागि विदेशमा गएर, त्यस्ता व्यक्तिहरू विदेशमा गएर धनी बन्ने गर्छन्, विदेशमा गएर धन सम्पत्ति कमाउने गर्दछन्, विदेशमा सक्सेस लाइफ हुने गर्दछ, विदेशको यात्रा सफल हुने गर्छ, विदेशबाट अत्याधिक धन कमाउने गर्दछन्। जुन व्यक्तिको हत्केलामा भाग्य रेखाको साथसाथमा बुध रेखा, मस्तिष्क रेखा, त्रिकोण चिन्ह भएको छ भने अब हामीले कुरा गर्दा भाग्य रेखामा है तपाईको बुध रेखामा, बुध रेखालाई यसरी पनि गएर यहाँ टच गरेको हुनसक्छ, बुध रेखा यहाँबाट आएको पनि हुनसक्छ, बुध रेखा तपाईको यहाँबाट आउनु पनि सक्छ र यो भाग्य रेखा तपाईको लागि अनि त्यसपछि बुध रेखा, मास्तिक रेखा, तपाईको लागि मस्तिष्क रेखा, हृदय रेखा यसलाई भन्छ। मस्तिष्क रेखामा यदि गएर कुनै यस्तो त्रिकोणको चिन्ह अथवा कलशको चिन्ह, त्रिशूलको चिन्ह बनेको छ भने यो व्यक्ति निश्चित रूपमा धनी बन्न कोही माइका लालले रोक्न सक्दैन। लक्ष्मी साक्षात तपाईको घरमा आउन बाध्य हुन्छन्, त्यो व्यक्ति पनि करोडपति बन्छ। र अर्को कुरा, यदि चन्द्रमादेखि एक रेखा निस्किएर भाग्य रेखासम्म पुग्छ, जस्तै यो चन्द्र पर्वत हो, चन्द्र पर्वतबाट यदि कुनै पनि व्यक्तिको चन्द्र पर्वतबाट कुनै रेखाहरू निस्केर तपाईको भाग्य रेखा हेरी यो भाग्य रेखालाई आएर टच गरिरहेको छ या यसलाई छोएको छ भने पनि त्यो व्यक्तिको रेखा पातलो हुँदै शनि पर्वतसम्म पुग्छ भने, अब मानौँ यदि कुनै व्यक्तिको चन्द्र पर्वतबाट रेखा निस्किएर भाग्य रेखासम्म पुगेको छ र या भाग्य रेखा पातलो हुँदै शनि पर्वतसम्म पुगेको छ भनेदेखि त्यो व्यक्ति पनि करोड अरबपति दुनियाँमा संसारमा बाँच्छ, जिउँछ। अब कसरी भन्दाखेरि यो भाग्य रेखा भयो, यो तपाईको चन्द्र पर्वत भयो, चन्द्र पर्वतबाट भाग्य रेखा निस्केर भाग्य तपाईको कुनै रेखा निस्केर भाग्य रेखामा या भाग्य रेखा पातलो हुँदै सिर्लिक्क गएर शनि पर्वतमा टच गर्छ, यो शनि पर्वतमा आउँछ भने त्यो व्यक्ति पनि अरबपति करोडपति बन्छ, गरिब परिवारमा जन्मेर पनि। यो लेखेर राख्नुहोला। अर्को कुरा, यदि विवाह रेखा, अब कसै व्यक्तिको कुण्डलीमा विवाह रेखा, कुनै पनि व्यक्तिको विवाहको रेखा गुरु पर्वतमा पुगेको छ र हातमा मोटो रेखाको जालो छैन, एकदमै क्लियर छ भनेदेखि मास्तिक रेखा फाटेको छैन, कुनैले रेखाहरूले काटेको छैन, यस्ता व्यक्तिलाई पनि महिला वा ससुराली पक्षबाट नसोचेको मात्रामा अपार रूपमा धनको वृद्धि, समृद्धिको वृद्धि हुन्छ। विवाह रेखालाई हामीले यहाँबाट हेर्दाखेरि विवाह रेखा यहाँ हुने गर्दछ। विवाह रेखाबाट गुरु पर्वतसम्ममा तपाईको यहाँसम्म कुनै रेखा आएको छ, यदि कुनै काटिएको छैन, बाक्लो छ, राम्रो छ, क्लियर छ भने त्यो व्यक्ति कुनै महिलाद्वारा करोडपति बन्ने गर्दछ। अब अर्को कुरा, यदि हत्केलामा बाक्लो, हत्केला बाक्लो छ, यो हत्केला पातलो नभइकन बाक्लो छ र औँलाहरूको आधारमा बराबरी छ, कुनै खाल्टो परेन, हत्केला उठेको छ, औँलाको बराबरमा छ, त्यस्तो अवस्थामा तपाईको भाग्य रेखा समेत एकभन्दा बढी छन् भने जीवनमा कै स्रोत साधनबाट, कै क्षेत्रबाट धन सम्पत्ति कमाउँछ व्यक्ति, जीवनमा अचानक धनको वृद्धि बन्छ, पैतृक सम्पत्ति प्राप्त गर्छ, लटरी, जुवा, तास, क्यासिनोबाट धनी हुन्छ। अब अन्तको कुरा, भाग्यरेखा मणिबन्धबाट यहाँबाट, मणिबन्धबाट यहाँबाट भाग्यरेखा निस्किएर सिधै शनि पर्वतमा पुगेको छ। सूर्य रेखा एकभन्दा अधिक छन् सूर्य रेखाहरू, यहाँबाट सूर्य रेखा एकभन्दा अधिक रेखाहरू छन् भने र सूर्य र शनिको प्रभावले यस्ता व्यक्ति जीवनमा निश्चित राजनीतिक, पोलिटिसी, देशका प्रतिनिधि, जनताका प्रतिनिधि, आर्मी, पुलिस, विभिन्न स्रोत साधन, व्यापार, व्यवसाय, सरकारी, प्राइभेट सबै क्षेत्रबाट उसले चाहिँ जीवनमा अपार रूपमा धन, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा प्राप्ति गर्ने गर्दछन्। र लेखेर राख्नुहोस्, व्यक्ति कहिल्यै गरिब हुँदैन। यस्ता व्यक्तिलाई गरिब परिवारमा जन्मेर पनि यी व्यक्ति अरबपति हुने गर्दछन्। र राधेश्याम, हर हर महादेव। यस्तै प्रकारको म भिडियोहरू फेरि पनि यहाँहरूका माझमा लिएर आउने।